ज्यूहरू, बडा खुसीको दिन हो। यही वर्ष हामीले 2074 जेठ 14 गते हिरक महोत्सव मनायौँ नापी विभागको 60 वर्ष पुरा भएको अवसरमा। र यो हिरक महोत्सवकै पहिलो किता नापी सम्बन्धी केन्द्रीय गोष्ठी पनि हो। यो पनि एउटा सुखद पक्ष हो। अवश्य पनि हामीले यो गोष्ठीबाट अझ केही न केही बढी कुरो पाउने आशा र अपेक्षा पनि गरेका छौँ। यही हिरक महोत्सवको अवसर पारेर मैले नापी विभागलाई सलाम गर्न खोज्या हो। मेरो शीर्षक हो सलाम सलाम सलाम। 60 वर्षीय नापी विभाग तिम्रै जप्छु हामी नाम। 60 वर्षीय नापी विभाग तिम्रै जप्छु म नाम। जग्गा नाप जाँच गर्ने तिम्रै छ मूल मुख्य काम। तिमीलाई छ सलाम, तिमीलाई छ सलाम, तिमीलाई छ सलाम। एक हातमा सिसा कलम त अर्को हातमा जन्जिर। प्रत्येक किताको कोर्दै गयो सुन्दर तस्बिर। प्रत्येक किताको कोर्दै गयो सुन्दर तस्बिर। तिमीले सकायो देशभरि नाप नक्साको मुख्य काम। नापी विभाग तिमीलाई छ सलाम सलाम सलाम। नापी विभाग तिमीलाई छ सलाम। देशभरि राख्न सफल भयो नापीको खगोलीय बिन्दु। सगरमाथामा समेत पुगी तिमीले देखायो आफ्नो जादु। भनेन कहिले हावाहुरी असिना पानी र घाम। नापी विभाग तिमीलाई छ सलाम सलाम सलाम। नापी विभाग तिमीलाई छ सलाम सलाम सलाम। कहीँ जग्गाको झगडा त कहीँ सिमानाको बखेडा। कहीँ जग्गाको झगडा त कहीँ सिमानाको बखेडा। गुमायौँ आफ्नो परिवार कति सह्यौँ असह्य पीडा, सह्यौँ असह्य पीडा। काँडै काँडा बीच पनि तिमीले कहिल्यै गरेनौ आराम। नापी विभाग तिमीलाई छ सलाम सलाम सलाम। नापी विभाग तिमीलाई छ सलाम सलाम सलाम। काममा गर्दै गयो नवप्रविधिको तिमीले सफल प्रयोग। जीवनमा पायो हिरक मनाउने तिमीले सुन्दर संयोग। प्रविधि रूपान्तरणमा कहिल्यै लिएनौ तिमीले विराम। प्रविधि रूपान्तरणमा तिमीले कहिल्यै लिएनौ विराम। नापी विभाग तिमीलाई छ सलाम सलाम सलाम। नापी विभाग तिमीलाई छ सलाम सलाम सलाम। यो मैले हिरक महोत्सवको उपलक्ष्यमा म राकेश कुमार झा, उपनाम मेरो रसिक, यो नागरिक दैनिकमा छापिएको कविता हो र यो म नापी विभागका महानिर्देशक श्री गणेश प्रसाद भट्ट सरलाई समर्पित गर्न चाहन्छु। जय नापी विभाग, जय नापी पेसाकर्मी।
हामीले हिरक महोत्सव मनाएको करिब 7-8 महिना भइसकेको छ। त्यसको अवसरमा लेखिएको अथवा रचना गरिएको कविता वाचन गरेर चाहिँ यहाँबाट राकेश कुमार झा रसिक सर चाहिँ बिदा भइसक्नु भएको छ। उहाँ यस्तै कार्यक्रमहरूमा आफ्ना साहित्यिक प्रस्तुतिहरू लिएर उपस्थित हुने गर्नुभएको छ।